आज यति धेरै बिउकोटे दर्शक माझमा आउन पाउँदा बोल्छु साँचो साँचो।
ल है दिपक दाइ। हेलो, नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु गाइज। अहिले चाहिँ म पारी हाम्रो सापकोटा चोकतिर जान लागेको गाइज, किनभने उतातिर नि आज मेला छ। अनि मेला मतलब भलिबल चाहिँ होइन। अनि म चाहिँ निस्किन लागेको ल, म चाहिँ निस्केँ मम्मी ल। अब चाहिँ हामी पारीतिर जानुपर्छ गाइज। आजको पारीतिर के कस्तो हुन्छ मेला देखाउने छु हजुरहरूलाई। अनि नाचगान हुन्छ, अनि कलाकारहरू पनि आउने भन्ने कुरा छ होइन। जुना शिरीष मगर अनि त्यस पछाडि अरू के के भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ अहिले त्यो सबै कुराहरू भुलेँ। जुना शिरीष अनि लगायत अरू कलाकारहरू पनि हुनुहुन्छ, हेर्नु होला। I hope सबैजनालाई इन्जोय हुनेछ भन्ने आशा गरेको छु। अनि हाम्रो गाउँदेखि चाहिँ झ्याउरे कम्पिटिसनमा चाहिँ भाग लिनु भएको छ। अनि अरू के के छ क्या, डान्सहरू छ, सामूहिक नृत्य अनि गाउने नाच्ने देश धेरै कार्यक्रमहरू छ, सांस्कृतिक कार्यक्रमहरू धेरै छन्। के कस्तो हुन्छ रमाइलो होइन, तपाईँहरूलाई देखाउने नै छु गाइज। हाम्रो गाउँदेखि नै जाने हो, सबैजना जाने भन्ने कुरा छ। मम्मी पनि जाने रेडी हुँदै हुनुहुन्छ। अनि मौसम चाहिँ आज यस्तो छ कि देख्न सक्नुहुन्छ गाइज, चट्ट मौसम सफा सफा भएको छ। अहिले चाहिँ म निस्केँ गाइज, अहिले अब उतै तलतिर गएर भेटौँला। आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। गाउँको सबै जाने आज। अनि अहिले चाहिँ यो नाली प्लास्टर गरेर उहाँ अलिकति बाँकी छ, जस बनिसक्न लागिसकेको छ। यस्तो भयो लुक्स चाहिँ छिटै सकिन्छ, त्यस पछाडि बाटो पनि जस बबाल राम्रो हुँदै जान्छ होइन। जस विकासका कार्यक्रमहरू हुँदैछन् है गाउँमा बिस्तारै गाइस। यत्तिको त हुनु पऱ्यो नि त। अब यस्तो यस्तो अध्यक्षहरूलाई, यस्तो नेताहरूलाई हो क्या बल्ल जिताउने हामीले होइन। अनि अब यस्तो गाउँमा विकास गर्नेहरूलाई हो नि त हामीले सपोर्ट गर्ने। त्यही भएर जसले सपोर्ट गरिरहेको छ, जसले हेरिरहेको छ होइन, जसले विकासका कामहरू गरिरहेका छन् उनीहरूलाई चाहिँ जिताउनुपर्छ गाइस। देख्न सक्नुहुन्छ आज गरेको होला सायद, उनीहरूलाई चाहिँ जिताउनुपर्छ, अरू त खल्ली बल्ली हो। नालीले हो कि रहेछ क्या मेन चाहिँ, भोल बाटोमा हिँड्न पाएन भने चाहिँ बाटो राम्रो हुँदो रहेछ नि त। सो त्यही भएर नालीको व्यवस्था पनि भइसकेको छ। अब हाम्रो पनि हाइवे नजिकको बाटो राम्रो छिटो राम्रो भयो भने हामीलाई नै सहज हुने कुरा हो होइन। हामीलाई चाहिँ गाउँठाउँ विकास गर्ने नेताहरूलाई चाहिँ जिताउनुपर्छ गाइस है। अहिले चाहिँ हामी दुईजना निस्किसकेका छौँ। चित्र सर छ,
ठिक छ यार, के भन्नु यस्तै छ।
अनि अरू चाहिँ अहिले एकछिन पछाडि आउने कुरा भएको छ। के अरे आज चाहिँ झ्याउरे नहुने रे होइन। आज चाहिँ
नृत्य।
सामूहिक नृत्य हुन्छ गाइज होइन। सामूहिक नृत्य पनि अब फुल देखाउनु मिल्दैन, अनि हल्का हल्का छोटो छोटो क्लिप्सहरू राख्नेछु। आज के कस्तो हुन्छ रमाइलोहरू, त्यही अब कार्यक्रम मात्र देखाउने भन्दा पनि अरू रमाइलोहरू पनि हुन्छन् होइन। केटाहरू को को भेट हुन्छ होइन, को को भेट भइन्छ अहिले भ्लगमा होइन, त्यो पनि देखाउने छु। आजको रमाइलो के कस्तो हुनेछ गाइज, अन्तिमसम्म हेरेर साथ दिनु होला होइन चित्र सर?
हो नि।
रमाइलो हुनेवाला छ नि त आज त होइन त। मान्छेहरू जम्मा हुँदैछन्, जे होस् त्यहाँ माहौल तात्दैछ एकछिन। अनि त्यही भएर अनि हामी चाहिँ यसो भ्युटार देख्न सक्नुहुन्छ गाइज, भ्युटारतिर आएको छौँ। अनि चाहिँ हाम्रो यो फोटो सेसन कार्यक्रम हुँदैछ होइन। अनि अहिले चाहिँ हामी चारजना छौँ, साथीहरू हुनुहुन्छ यहाँ। हजुरलाई भ्लगमा स्वागत छ है। हजुरको नाम चाहिँ भनिदिनु न।
नाम मेरो विजय शिरीष,
विजय शिरीष, उहाँ चाहिँ ओखलेको हुनुहुन्छ है, धम्जा ओखलेदेखि हुनुहुन्छ।
धम्जा ओखल।
अब हाम्रो भम्सलाई चिनिसक्नु भएको चित्र
चोला गाङ म्याचिस भन्दा
झोलाग्याङ म्याचिस आना छ साथी होइन। हो के हो, टप छ है, टप छ मार्केटमा।
तिमीलाई टप दिन्छु है मैले भन्ने।
अब चित्र सरको चलपल आउँछ है। अनि त्यही त। अनि अब अहिले बेलुका फेरि यसो लोकदोहोरी नाचगान फेरि यहाँ लोकताराहरू को को भइन्छ होइन, अनि कलाकारिताहरू बब्बाल रमाइलो हुनेवाला छ गाइस। अनि बेलुकासम्म के के हुन्छ भिडियो हेर्नु होला, बब्बालै रमाइलो हुनेवाला छ आज। नाचगान गर्नुपर्छ अहिले, रमाइलो चलपल हान्नुपर्छ।
अनि हाम्रै गाउँठाउँमा भएको मेलामा त अनि चलपल नदिएर कहाँ दिने हो र, होइन र गाइज? त्यो जे होस् अब रमाइलो हुन्छ, चलपल भन्दा पनि रमाइलो चाहिँ गर्ने हो। गलकोटबाट को कोले मेरो भ्लग हेर्नुहुन्छ कमेन्ट गर्नु होला गाइज। अनि उहाँसँग चाहिँ मैले राम्रोसँग परिचय गराइनँ तपाईँहरूलाई। गगन भाइको चाहिँ भिनाजु पर्नुहुन्छ है उहाँ चाहिँ। हिजो हाम्रो मेलामा हामीलाई रमाइलो गराउने भाइ गगन भाइ, गगन भाइको चाहिँ भिनाजु पर्नुहुँदो रहेछ उहाँ। उहाँ चाहिँ अहिले ससुराली आएको भनौँ न होइन, ससुरालीतिर हजुर घुमघाम हुँदैछ होइन।
ससुराली गाउँतिर।
जस हामी चाहिँ यता भ्यू टावरतिर घुमौँ भनेर आएको थियौँ। हेर्न सक्नुहुन्छ भ्यू चाहिँ बब्बाल देख्छ नि त यहाँबाट। अनि उहाँ पनि अनि यसो ससुरालीतिर आउनु भएको, अनि जाऊँ न त। पहिला आउनु भएको थियो हजुर यता?
यहाँ चाहिँ आएको थिएन।
ए फर्स्ट टाइम आउनुभयो, कस्तो लाग्यो त ठाउँ हजुरलाई?
तर यहाँ एकदम रमाइलो रहेछ। यहाँ तलतिर त आएको थिएँ।
रमाइलो हजुर। यता माथितिर आउनु भएको थिएन। जस बवाल छ ठाउँ चाहिँ, बवाल देखिन्छ, हिमालहरू चाहिँ राम्रो देख्छ यहाँदेखि। अनि यताबाट चाहिँ गलकोट जाने, हामी ठ्याक्कै गलकोट छिर्ने गेटदेखि अलिक माथि लाग्यो भने चाहिँ भ्यू टावर आउँछ गाइज होइन। तपाईँहरू पनि यो बाटो हिँड्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ, एकछिन हावा खाएर जान सक्नुहुन्छ, मस्त भ्यूहरू देखेर हिमालहरू हेरेर होइन जान सक्नुहुन्छ गाइज। सो रमाइलो छ ठाउँ, पिस छ, जे होस् आनन्द मिल्छ, जे होस् आएर रमाइलो गर्न सक्नुहुन्छ। यो पिकनिक स्पोट नै भइसक्यो क्या अहिले चाहिँ, धेरै बाहिरबाट पनि मान्छेहरू आउनुहुन्छ। यताबाट चाहिँ गलकोट गइन्छ गाइज। यता चाहिँ अब हाम्रो काटे खोला सुरु हुन्छ यतादेखि। देख्न सक्नुहुन्छ भ्यू, मान्छेहरू ट्रेकिङहरू गरेर नि आइराख्नुहुन्छ। यहाँ मान्छेहरू टन्नै भिड छ, फोटोसोटो खिच्ने यताउति सब बवाल छ नि त ठाउँ। एकछिन चाहिँ हामी खगेन्द्र दाईकोतिर चिया खाइन्छ। अनि खगेन्द्र दाईकोमा भन्नाले अनि हाम्रो एमआरबी भ्लग पनि हेर्नुहुन्छ होला गाइज, एमआरबी भ्लग, बेबो भ्लग सबैजना आएर यही बाटो आएर अनि उहाँ बुर्तिबाङ भ्लग जाने बेलामा एमआरबी भ्लग पनि त्यही खगेन्द्र दाईकोमै आएर खाजासाजा खाएर जानुभएको रहेछ होइन। त्यो भ्लग मैले हेरेको थिएँ, हजुरहरूले नै हेर्नुहुन्छ होला। नेपालमा एमआरबी भ्लग नहेर्ने त को छ होला र, को छैन होला र नहेर्ने। त्यसमा देख्नु सक्नुहुन्छ हजुरहरूले, उनीहरू पनि यहाँ आएर टक्क बसेको। अनि यहाँको हाइटको बारेमा, यहाँको बारेमा केही कुराहरू भन्नुभएको छ, जो सही भन्नुभएको छ। अब हाम्रो यो चाहिँ एकदमै हाइट हो, चिसो ठाउँ हो, लगभग मुस्ताङ बराबरको चिसो हुन्छ क्या। अहिले चाहिँ फाइनली हामी हाम्रो खगेन्द्र दाईको रेस्टुरेन्टतिर आइसकेको छौँ गाइस, मिठो चिया खानलाई। यहाँ चाहिँ स्पेसल चिया पाउँछ। ल है गाइस, अब निस्किँदै है हामी चिया खाइयो मिठो एकचोटि।
यति बेला हामी उबर ग्रिनबाट जाँदैछौँ। ल है साथीहरू,
आजको क्रेडिट पनि मिस्टर भम्सलाई है गाइस।
फर्स्ट साथीभाइ पनि क्रेडिट 50-50।
होइन, यो प्लानिङ चाहिँ भएको नि त, प्लानिङ चाहिँ थियो।
हाम्रो केटाहरू त आज त पुरा यस्तो हट केटाहरू त यार के हो यस्तो यार हिरो। अरे यता प्रकाश दानी हुनुहुन्छ, यता मिस्टर भम्स, यता हाम्रो मामी नि आइसक्नु भएको छ है।
हाम्रो प्रकाश दाइलाई खै
प्रकाश दाइलाई त देखाइसक्यो त।
जमानामा हामीसँग भलिबल।
अब रमाइलो हुँदैछ। मामी के हो आज डान्स जान्न त? किन
तयारी नै गरेर छैन क्या।
के तयार चाहियो त नि? यसो माहौल तताइदिने हो नि त, यसो चिसो चिसो माहौलमा
बेलुकी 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 तताउला न के छ र तताउनी।
तताउनु पर्छ है। यस्तो केटाहरू हिँड्छौँ भइरहेछन् केटाहरू यार। के हो ए, त्यो आँखा नलाग्ने भनेर चस्मा लगाएको हो कि? त्यो आँखा लाग्न दिन्न त्यो चस्माले। केटाहरू आँखा लुकाएर बस्छ हामी।
जाम कि माथि
ल जाऊँ न त यसो मेलातिर यसो हेरौँ न।
नजरा हेरिदिउँ न।
जाम के ल।
यो यता हाम्रो फ्यान्स भाइहरू छन्, यता हाम्रो भाइहरू। के छ भाइहरू, ठिक छ गरे होइन? सबैजनालाई हाई हानिदिउँ न त। ल ल ल लगाएर अब यसो एकछिन मेलातिर यसो मेलाको माहौल पनि हेर्छौँ त्यो कस्तो हुन्छ।
त्यो 15 वर्ष 16 वर्ष हुँदा कस्तो जोस थियो होला त्यो बेलाको नाच, त्यो बेलाको नृत्य। ल्याउन त अहिले यो दुई विषयको उमेरमा यो मजाको वाहा कम्मर मर्काइ सबै निकै सुन्दर नृत्यको।
नानी त रहेछौ हाम्रै दावाले।
यो सेतोमा
जुन तरिकाले सम्मान गर्नुपर्ने हो त्यो तरिकाले सम्मान स्वरूप मञ्चसम्म ल्याएर उहाँको प्रस्तुति यस पछाडि रहने नै छ।
चित्र सरले जुत्ता कसे है नाच्नलाई, कसे है चित्र सर जुत्ता कस्दैछन् नाच्नको लागि। कम्मर मर्काइदेऊ। आहै
गीत मैले गाएको
ल है ल है, तातो त छ है, साँझ पऱ्यो झमक्कै है गाइज हाम्रो चाहिँ आज। हामी अझै पनि यहीँ छौँ होइन, रात परिसक्यो र पनि अझै यहीँ छौँ, रमाइलो गर्दैछौँ होइन।
धेरै रमाइलो भइरहेछ।
ए एकछिन पछाडि फेरि अझ रमाइलो आउँदैछ गाइज होइन, हेर्दै गर्नु होला, बबाल रमाइलो हुनेवाला छ।
अब यसपछि पनि रमाइलो हुन्छ, प्लिज हेरिदिनु होला तपाईँहरूलाई। सही हो।
जस तात्दैछ होइन, बल्ल जस गाउँमा यतिको आफ्नो ठाउँमा मेला भइसके पछाडि त यतिको रमाइलो त हान्नु पऱ्यो नि त होइन, पऱ्यो नि त गाइस, परेन त।
चल्दैछ। भाइ सुन्नुपर्छ यार, सही भए मजा लागेछ, हान्नु पर्यो नि त। अनि यतिको हान्नुपर्छ है ल, यतिको भाइब्स आएन भने त गाउँघर चल्दैन है ल, चल्दैन।
अनि चित्र सरले यता कतातिरको हुन्? चल्दै चल्दैन अनि।
हामीले नै भाइब्स बढाउने हो क्या।
जस मास चाहिँ यहाँ टन्नै हुन् गाइस, देख्न सक्नुहुन्छ। के कस्तो भइरहेको भिडियो अन्तिमसम्म हेर्नु होला गाइस, माया गरिदिनु होला है त। हामी चाहिँ रमाइलो गर्दैछौँ, एकछिन पछाडि हाम्रो नाच आउनेछ है त।
रमाइलो एकदम बवाल आउँछ
स्टे ट्युन।
ल है सबैजना प्लिज, ल है सबैजना,
गीतबाट यहाँहरूलाई नचाउने प्रयास गर्नेछु। सम्पूर्णलाई नमस्कार टक्राउँदै म गीत गाउन गइरहेको छु। सोल्टिनी भेट भयो बिहुकोट मेलामा, हुन्छ? ल यो मेरो आफ्नै गीत हो।
भाइ। मेरो मोबाइल त
ल भाइ।
हेलो सबैजना प्लिज। सोल्टिनी भेट भयो रमाइलो मेलामा, औ थियो मन मेरो त्यो मिठो बोलीमा, माया बस्यो है सोल्टिनी, माया बस्यो है पहिलो नजरमा, सोल्टिनी भेट भयो रमाइलो मेलामा। हो कि होइन? सबैजना प्लिज म सँगसँगै है। यो भिडमा खोजिरहेछ नजर तिमीलाई, यो भिडमा खोजिरहेछ नजर तिमीलाई, नाच्दै र गाउँदै रमाइलो गरौँ दुई दिन बिताउँदै, रमाइलो गरौँ है सोल्टिनी नाच्दै र गाउँदै, रमाइलो गरौँ है सोल्टिनी नाच्दै र गाउँदै। भेट कहिले हुन्छ र हो, भेट कहिले हुन्छ र, सोल्टिनी भेट भयो बिउको मेलामा। ल है मेरो भाइ, देऊ है सोल्टिनी साथ देऊ है, म हुनेछु तिम्रो साथ, म हुनेछु तिम्रो साथ, सोल्टिनी भेट भयो रमाइलो मेलामा। कस्तो लाग्यो? गाउँघर जस्तो आफ्नो पनि परदेशमा भेटिन्न, पानी तिर्खा पहिले मुटु, गाउँघर जस्तो आफ्नो पनि परदेशमा भेटिन्न, पानी तिर्खा मोहिले।
पारी काँचो। आज यति धेरै बिउकोटे दर्शक माझमा आउन पाउँदा बोल्छु साँचो साँचो।
साँचो ल है दिपक दाइ, ल है, ल है, यता हाम्रो ग्याङहरू पनि छ नि अरे।
बादल बस्यो घेर मनमा खुसी कति हो कति हेर, छाया छाया बिउकोटे माया यसै गर्छु रमाइलो, गर्छु रमाइलो।
ल है, ए ल ल हाम्रो आसिम भाइ आएको छ।
बेलढुङ्गाको शिर बाँदर भिर भिर ए ढुकुर नाच्यो बन्नामा, नाच्यो बन्नामा। छाया छाया बागलुङे माया ए ढुकुर नाच्यो बन्नामा। धेरैजनाले माया नि गरिदिनु भएको छ। ए मन त थियो मायाले बेर्नी बागलुङेले म्याग्देले नहेर्ने। तर बागलुङेले हाम्रो म्याग्दीले धेरै हेर्नु भएको छ, जम्मै हाम्रो मुसुङको टोली जति जम्मै 70 पारी यति लिनु भएको छ, म मात्र बचेको अन्त। हो कि होइन हजुर? दिनुमेल हुँदै दिनुमेल छँदै रङ्ग रमाइलो गर्नुपर्छ, खान मन लागेको चिज खाने, लान मन लागेको चिज लाने। गर्न भोलि बिहान अलिक 40 कटेसी रोग लाग्छ, खानु लाग्छ खान पाइन्न, लान मन लागेपछि लाम भने पनि सुहान्न हो नि त। त्यही भएर अलि बेलैमा थियो सबै कुरा इच्छा पुरा गर्नुपर्छ।
ल गाइस, अहिले चाहिँ हामी फाइनली बतासे डाँडामा आइपुग्यो। अहिले कति 10 बजिसक्यो, गाउँ सुतिसक्यो, गाउँ पुरै च्यामचुमै छ गाइस होइन, अँध्यारो देख्न सक्नुहुन्छ, सबै सुतिसक्यो।
गाउँ सुतिसके मान्छेको यहाँ
हामी चाहिँ भर्खर यहाँ बतासे डाँडामा आइयो होइन साथी। आज चाहिँ रमाइलो चाहिँ रमाइलो भयो होइन, नाचगान आमा
रमाइलो भयो। जिन्दगीमा ननाचेको नाच्छु यार।
जिन्दगी ननाचेको नाच्यो आज चाहिँ,
मजाले कहिले नाचेको देख्यौ साथी?
नाचेको देखेको थिएन नि यार,
फर्स्ट टाइम यस्तो
तर बवाल रमाइलो भयो होइन।
गर्ने
आफ्नै ठाउँको मेला हो त नि अन्त रमाइलो त हान्नु पऱ्यो नि त, परेन र गाइज।
भोलि सुत्ने अब जान्छन्।
अब घरमा गएर सुत्नुपर्छ, खानासाना खानु पऱ्यो होइन, सुत्नु पऱ्यो।
अब त्यहाँ दुईवटा कुकुर भुक्छ,
मेरो नि त्यहाँ भुकिरहेको नि त माथि।
त्यहाँ अर्को भुक्ने होला माथि गएर।
ओहो ल गाइज, हामी नि अब यहाँ भुकिराखौँ भुक्न त। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद सबैजनालाई। र आजको भिडियो पनि यतैतिर इन्ड गर्न चाहन्छु गाइस। आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला। र अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला गाइस। र आजलाई बिदा लिन चाहन्छौँ, दिनु होला, कमेन्ट गर्नु होला गाइस है।
सुझाव सल्लाह दिनु होला।
ल अहिलेलाई बिदा लिन चाह्यौँ। जय नेपाल, जय भलिबल, बाई बाई त गाइस।